नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, भनिन्छ राजनीति समाज सेवा हो। विश्वमा यो अभ्यास पनि देखिन्छ, तर समाज सेवाको लागि राजनीतिको सिद्धान्त यो देशमा ठ्याक्कै लागू भएको छैन। राजनीतिक पदको लागि सङ्घर्ष गरेर सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने उद्देश्य रहेका व्यक्ति यो देशमा रहेका छन्। एउटै सम्झौतामा एक जनाको भागमा 55 करोडको कमिसन मोलमोलाई गरिएको प्रकरणले यही विषयको संकेत गरेको छ। तर नेपालको इतिहासमा अनियमिततासँग जोडिएको यो मात्रै पहिलो प्रकरण होइन। आर्थिक चलखेल र विवादित व्यक्तिले मन्त्री पद गुमाउनेको संख्या उल्लेख्य रहेको छ।
मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि।
एउटा के नगराउनुहोस् भने यी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने यिनीहरूले हेर्छ। यो बनाएको त 35 अर्बको छ नि।
नाम गोकुल बाँस्कोटा, पद तत्कालीन सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि तथा सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी। आरोप प्रिन्टिङ प्रेसको सम्झौतापूर्व कमिसन माग। अडियो सार्वजनिक मिति 2076 साल फागुन 7 गते। राजीनामा 2076 साल फागुन 8 गते बिहिबार। गोकुल बाँस्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदमा रहेर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सम्झौता गर्नुपूर्व कमिसनको मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि पदबाट राजीनामा दिएका हुन्। अडियोमा सरकारी कर्मचारीलाई बाँस्कोटाले तल्लो स्तरको अपशब्द प्रयोग गरेका थिए। नाम कृष्णबहादुर महरा, तत्कालीन पद प्रतिनिधि सभाको सभामुख। आरोप जबरजस्ती करणी। आरोप सार्वजनिक 2076 साल असोज 13 गते। राजीनामा 2076 असोज 14 गते। अदालतबाट सफाई 2076 फागुन 5 गते। संसद सचिवालयको एक महिला कर्मचारीमाथि यौनजन्य दुर्व्यवहारको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। महराले करिब 4 महिनाको अनुसन्धान र अदालतको प्रक्रियापछि फागुन 5 गते सफाई पाएका हुन्। आरोपीले बयान फेरेपछि उनले सफाई पाएका छन्।
अस्ति नै हाम्रो चिनजान भयो नि, बिर्सनु भयो। हो त नि, हामी त यसो नगराउनु हो।
नाम हरिप्रसाद पराजुली, तत्कालीन पद कृषि मन्त्री। संलग्न कार्य 2072 असार 15 गते काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा महिलाहरूमाथि दुर्व्यवहार। राजीनामा 2075 असार 17 गते। तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले रोपाइँ काण्डपछि राजीनामा दिएका थिए। सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन एमालेबाट सहभागी भएका पराजुलीले 2072 असार 15 गते धान दिवसका अवसरमा काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा महिलामाथि दुर्व्यवहार गरेका थिए।
बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
नाम शेरबहादुर तामाङ, तत्कालीन पद कानुन मन्त्री। अभिव्यक्ति विवाद। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने छात्राले सर्टिफिकेट पाउनका लागि शारीरिक सम्बन्ध राख्नुपर्ने सार्वजनिक अभिव्यक्ति। राजीनामा 2075 साउन 8। तामाङले बङ्गलादेशमा एमबीबीएस पढ्न जाने नेपाली छात्राले सर्टिफिकेट पाउनको लागि शारीरिक सम्बन्ध कायम गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिको आलोचना भएपछि तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले 2075 साउन 8 गते राजीनामा दिएका थिए। केपी नेतृत्वको वर्तमान सरकारबाट बाहिरिने उनी पहिलो मन्त्री हुन्। नाम शरद सिंह भण्डारी, तत्कालीन पद रक्षा मन्त्री। अभिव्यक्ति विवाद। मधेसका 22 जिल्ला छुट्टिने सार्वजनिक अभिव्यक्ति। राजीनामा 2068 कार्तिक 2 गते।
2068 असोजमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले विवादास्पद अभिव्यक्ति दिए। उनले मधेसका 22 जिल्लाले छुट्टिने निर्णय गरेमा कुन ऐन र कानुनले रोक्न सक्छ भन्दै अभिव्यक्ति दिएका थिए। संविधान निर्माणको क्रममा उनले दिएको अभिव्यक्ति विवादमा पर्यो। विवाद बढेपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई बर्खास्त गरेका थिए। नाम राधा गेवाली, तत्कालीन पद ऊर्जा मन्त्री। आरोप सोलु करिडोर निर्माणमा 36 करोड रुपैयाँ अनियमितता। राजीनामा 2072 असोज 15। 2072 असोज 15मा तत्कालीन ऊर्जा मन्त्री राधा गेवाली बर्खास्त भएकी थिइन्। सोलु करिडोर निर्माणका क्रममा भएको ठेक्का सम्झौतामा करिब 26 करोड रुपैयाँ अनियमितता भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री गेवालीमाथि कारबाहीको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उनलाई बर्खास्त गरेका थिए। नाम खड्क बहादुर खत्री, तत्कालीन पद कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री। संलग्न कार्य नक्कली बैंक ग्यारेन्टी प्रकरण। राजीनामा 2076 साउन 31। 2076 साउन 31 गते कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्क बहादुर खत्रीलाई बर्खास्त गरिएको थियो। नक्कली बैंक ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पुर्जी जारी गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खत्रीलाई बर्खास्त गरेका थिए। नाम दीर्घबहादुर सोडारी, तत्कालीन पद सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री। संलग्न कार्य जीप दुर्घटनामा सर्वसाधारण घाइते। पदबाट बर्खास्त 2075 कार्तिक 27। मन्त्री दीर्घ सोडारीले प्रयोग गर्दै आएको बा 2 झ 3125 नम्बरको जीपले कैलालीमा दुर्घटना भएको थियो। दुर्घटनामा 3 जना घाइते भएका थिए। नाम प्रकाश बहादुर रावल, तत्कालीन पद उद्योग पर्यटन तथा वातावरण राज्य मन्त्री। प्रकरण आर्थिक अनियमितता तथा किर्तेकाण्ड। राजीनामा 2076 कार्तिक 24। सुदूरपश्चिम प्रदेशकै उद्योग पर्यटन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर रावलले पनि आर्थिक अनियमितता तथा किर्तेकाण्डपछि पद गुमाएका थिए। 2076 कार्तिक 24 गते उनले राजीनामा दिएका हुन्। नाम केशव स्थापित, तत्कालीन पद प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री। प्रकरण मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद। राजीनामा 2075 कार्तिक 16। प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापित मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद भएपछि बर्खास्तमा परेका थिए।
यो देशका राजनीतिक नेताहरू अनौपचारिक मात्रै होइन, औपचारिक संवादमै जोगी हुन राजनीति नगरेको बताउँदै आएका छन्। मन्त्री र नेताबाटै व्यापारीसँग कमिसन लिएकाले कारबाही गर्न नसकिएको भाषण समेत सार्वजनिक हुने गरेको छ। नेता र मन्त्रीको भाषणसँग मिल्ने खालका प्रमाण पनि क्रमशः बाहिरिँदै गएपछि राजनीतिमा विकृति संस्थागत भएको बुझ्न कठिन भएको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 135 बढी वैधानिक राजनीतिक झण्डा र चुनाव चिन्ह रहेको यो देशमा चारवटा मात्रै राष्ट्रिय पार्टी छन्। राजनीतिक पार्टीले सङ्गठन सानो देखाउन चाहँदैनन्। वितरित सदस्यता सङ्ख्या राष्ट्रिय पार्टीको 5 लाख भन्दा तल देखिँदैन, तर थोरै पार्टीको क्रियाकलाप मात्र पारदर्शी देखिएको छ। उनीहरूमध्ये अधिकांश पुरा समय पार्टीको कार्यकर्ता भन्नको लागि लामो समय सोचिरहनु पर्दैन। मन्त्रीदेखि मेयर र स्थानीय नेता जघन्य अभियोगमा संलग्न रहेको प्रमाण सार्वजनिक हुँदा पनि उनीहरूलाई राजीनामा गराएर उन्मुक्ति दिँदै आएको छ।
सार्वजनिक पदमा रहेका विभिन्न व्यक्तिहरू आर्थिक लेनदेन र चलखेलमा मुछिएका उदाहरणहरू थुप्रै छन्। सार्वजनिक पदमा पुगेपछि पदीय दायित्व विपरीतका प्रकरण बाहिरिँदा राजीनामा दिने संस्कार पनि बनेको छ। आरोप लागेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु सकारात्मक हो, तर उनीहरूले दिएको राजीनामा क्लिन चिट जस्तै बन्ने गरेको छ। आर्थिक हिनामिना र मोलमोलाइमा प्रत्यक्ष संलग्नमाथि समेत कारबाही भएको देखिँदैन।
ठुलो माछा अर्थात् पदमा रहेका व्यक्तिले उन्मुक्ति पाउन घुस दिने र घुस पाएपछि अपराधीलाई उन्मुक्ति दिने यी दुवै हरकतले देश आक्रान्त छ। सरसर्ती हेर्दा घुस दिने र लिने दुवैमाथि विस्तृत अनुसन्धान भएको देखिँदैन। घुस, भ्रष्टाचार र अनियमितताले अहिले सार्वजनिक पदमा रहेका उच्च व्यक्तिले राजीनामा दिने क्रम बढ्दो छ। राजीनामापछि उनीहरूलाई दुधको कुण्डबाट निकालेको देवता जस्तै शुद्ध साबित गरिन्छ। तर जानकारहरू राजनीतिक व्यक्ति संलग्न मुद्दामा दिइने उन्मुक्ति नेपालको वर्तमान कानुन विपरीत भएको बताउँछन्।
सञ्चार मन्त्रीले पनि कोअपरेट गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। उहाँले पनि यसमा सहयोग गर्नुहुन्छ होला। र त्यो चाहिँ मिश्रजी भन्ने जुन आफूलाई विज्ञ पनि भन्नुहुन्छ अथवा चाहिँ सञ्चार मन्त्रीसित पहुँच भएर अफरहरू गरेको कुरा आएको छ, उहाँले पनि यसमा सहयोग नै गर्नुहुन्छ होला। र त्यसमा चाहिँ प्रहरीको पनि सहयोग लिनुपर्छ, किनभने यो घटना चाहिँ एकै दिन भएको कुरो होइन। यो खरिद गर्ने कुरो चाहिँ केही समयदेखि नै भइरहेछ। त्यस कारणले यी व्यक्तिहरूको सम्पर्क, पुरानो सम्पर्क कसरी भयो, कहाँ भयो, के भयो, कसरी किसिमको सम्पर्कको गहनता के छ इत्यादि इत्यादि सम्पूर्ण कुरा विस्तृत रूपमा छानबिन गर्नुपर्ने कुरा हुन्छ। र मलाई पूर्ण विश्वास छ कि अख्तियारले चाहिँ अहिले भर्खरै जुन सक्रियता देखाएको छ त्यो सक्रियताको परिप्रेक्ष्यमा त्यसको सन्दर्भमा अख्तियारले यसलाई राम्ररी अनुसन्धान गर्नेछ।
आर्थिक अनियमितता, भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा संलग्न देखिएका पदाधिकारीहरूलाई राजनीतिक पहुँचकै आधारमा उन्मुक्ति दिइन्छ। अझ मन्त्री परिषदका सदस्यलाई कारवाही गरे सरकारमाथि प्रश्न उठ्ने त्रासले पनि राजीनामापछि अनुसन्धान प्रक्रिया अगाडि बढ्दैन। मन्त्री आर्थिक हिनामिना र ठूला प्रकरणमा मुछिँदा सरकारमाथि प्रश्न गर्ने प्रतिपक्षी समूह विगतमा सानो हुन्थ्यो। छोटो समयमा सरकार परिवर्तन हुँदा छानबिनको दायरामा ल्याए आफैलाई घातक हुने देखेपछि दलहरू तैँ चुप मै चुप भएका धेरै घटना छन्। बाँडीचुडी सरकारको पालामा एक आपसमा भएको सहमति र साँठगाँठले उनीहरू बाँधिएका हुन्थे। सरकारमा बहुपार्टीको सहभागिताले आरोप गुपचुप नै रहन्थे, तर ती आरोपमा अहिलेसम्म पनि अनुसन्धान भएको देखिँदैन। सेक्युरिटी प्रेस खरिद प्रकरण, wide body, narrow body, 4G, सिक्टा सिँचाइ, बुढी गण्डकी, मेलम्ची, आयल निगमको जग्गा खरिद प्रकरण यसैका पछिल्ला उदाहरण हुन्। आर्थिक घिनामिनामा राजनीतिक नेतृत्वको मिलोमतो भएको प्रमाणसहितका तथ्य बाहिरिँदा समेत विस्तृत अनुसन्धान भएको देखिँदैन। कतिपय तथ्याङ्कहरूलाई त मन्त्री परिषदको नीतिगत निर्णयको आधारमा राखेर लुकाइने समेत गरेको छ। बहुचर्चित आर्थिक हिनामिनालाई अस्वाभाविक तरिकाले लुकाइँदा भ्रष्टाचार निवारणको सरकारी लक्ष्य पूरा हुन सकेको छैन।
सरकारी ओहदामा बसेको मान्छेलाई घुस दिन थाल्यो भनेदेखि या घुसमा चाहिँ लोभ्यायो भने या चाहिँ घुस दिन प्रेरित गर्यो भने त्यो मान्छे पनि पर्छ, या संलग्न भयो त्यो मान्छे पनि पर्छ, होइन? सार्वजनिक पदमा रहेको मान्छे घुस खाने काम गर्यो भने त्यो पनि पर्छ, दुइटै पर्छन्, त्यसका मतियारहरू पनि पर्छन्। अब संलग्नता कति हदसम्मको छ त्यो हेर्नुपर्ने कुरा हो।
संवैधानिक अधिकार प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ठूला मुद्दाको छानबिनमा राजनीतिक छाया देखिने गरेको छ। तत्कालीन प्रमुख र बहालवाला सदस्य नै भ्रष्टाचार र नीतिगत भ्रष्टाचारमा मुछिएको प्रमाण बाहिरिँदा अख्तियारमाथि प्रश्न नउठेको पनि होइन। अख्तियारले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा नेतृत्वलाई चोखाएको भन्दै सर्वत्र आलोचना समेत भयो। राजनीतिक व्यक्ति संलग्न मुद्दामा निष्कर्ष निकाल्न ढिलाइ हुने मात्रै होइन, अदालतमा पुगेका मुद्दामा पर्याप्त प्रमाण पेश नगरी सफाई दिइने गरेको सम्बन्धित विज्ञहरू बताउँछन्।
पराजुलीको पालामा खुला छुट, सबै तलदेखि माथिसम्म जसले जति सके खाए हुन्छ भन्ने भयो, पुर्याउने खाने भन्ने भयो। त्यसरी कि यो भएको हुनाले नेतृत्व ठिक भयो भने सबै ठिक भएर जान्छ कि त्यो सङ्गठनात्मक रूपमा नचलाइ हुनाले यस्तो हुन गयो कि जुनसुकै क्षेत्रमा पनि मैले प्रशासनमा पनि त्यही हो। त्यो यसरी चलेका हुनाले विश्वासमा पनि सधैँ ठिक छ भन्ने हुँदैन, सधैँ बेठिक पनि हुनु हुँदैन। र योभन्दा अघिल्लो टिमको चाहिँ धेरै आलोचना भएको थियो, हेर्नुहोस्, त्यो सफाइ दिएको, धरौटीमा छोडेको आदि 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 कुरामा धेरै आलोचना भइरहेको थियो। अदालत चाहिँ विचलनमा गयो भन्ने कुरा आइरहेको थियो।
साक्षीको बयान समेत प्रभावको भरमा फेरिएको पछिल्लो उदाहरण हो महरा प्रकरण। तर वर्तमान अवस्थामा भ्रष्टाचार निर्मूल पार्ने मूल नारा बोकेको तत्कालीन सरकारका प्रवक्ताको प्रकरण अत्यन्तै पेचिलो बनेको छ।
राजनीतिक पदमा पुगेका व्यक्तिको फेरिने जीवनशैलीले पनि अनियमिततामा संलग्नताको संकेत गर्दछ। मन्त्रीको कुर्सीमा पुगेका व्यक्तिमाथि जस्तोसुकै आरोप लागे पनि राजीनामापछि उन्मुक्ति दिइने प्रचलन नेपालमा बसेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, पदमा रहँदा अनियमितता, भ्रष्टाचारमा संलग्न र विवादास्पद अभिव्यक्ति दिएका व्यक्ति मुख्य राजनैतिक पार्टीको केन्द्रीय तहमा छन्। उनीहरूमाथि लागेको आरोप छानबिन गरी पार्टीहरूले कारवाही गर्न सकेका छैनन्। आरोपित व्यक्ति पदमुक्त भएपछि छानबिन नगरी पार्टीले जिम्मेवारीमा राख्ने गरेका छन्।
भ्रष्टाचार, अनियमितता, यौन दुर्व्यवहारदेखि आपत्तिजनक गम्भीर अभिव्यक्तिका कारण सभामुख सहित मन्त्री र राज्य मन्त्रीको पद खोसियो। पदबाट मुक्त भएका तत्कालीन सभामुख कृष्णबहादुर महरा बाहेक अरू सबै आआफ्नै पार्टीमा छन्। संवैधानिक रूपमा स्वतन्त्र हुनुपर्ने प्रावधानले राजीनामा दिएका तत्कालीन सभामुख महरालाई पनि अहिले पार्टीमा जिम्मेवारी दिइने चर्चा चलेको छ। उनी दाङ क्षेत्र नम्बर 2 का निर्वाचित सांसद हुन्। मधेसका जिल्ला टुक्रिने अभिव्यक्ति दिएका तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी वर्तमान राष्ट्रिय पार्टीको अध्यक्ष मण्डलमा छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा मोलमोलाई गरेको अडियो बाहिरिएपछि राजीनामा दिएका गोकुल बास्कोटा सत्तारूढ नेकपामा केन्द्रित छन्। उनी काभ्रेबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य हुन्। बङ्गलादेशमा एमबीबीएस अध्ययन गर्ने छात्राले सर्टिफिकेटको लागि शारीरिक सम्बन्ध राख्नुपर्ने विवादास्पद अभिव्यक्ति दिने शेरबहादुर तामाङ पनि सत्तारूढ नेकपाकै केन्द्रीय सदस्य हुन्। सोलु करिडोर निर्माणमा 26 करोड रुपैयाँ अनियमितताको आरोपपछि ऊर्जा मन्त्रीबाट राजीनामा दिएकी राधा गेवाली पनि नेकपा केन्द्रीय सदस्य हुन्। 2072 साल असार 15 गते धान दिवसको दिन महिलामाथि दुर्व्यवहार गर्ने तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली पनि राजनीतिमै सक्रिय छन्। उनीहरूलाई राजनीतिक दलले छानबिनै नगरी राजनीतिमै फेरि भूमिका दिनुले पनि राजनीतिमा गलत नजर स्थापित भएको छ।
अब यो भनेको फेरि यो पहिलो केस पनि होइन, यो मलाई लाग्दैन यो अन्तिम केस पनि होला भनेर। योभन्दा पहिले पनि चाहिँ विभिन्न प्रकरणहरूमा नेपालको राज्य सत्तामा बस्ने मन्त्री अझ प्रधानमन्त्री समेत पनि भ्रष्टाचारमा काफी नाम चलिसकेको छ। त्यसै कारणले कहीँ न कहीँ के छ भन्दाखेरि चाहिँ हाम्रो देशको राजनीति अत्यन्तै चाहिँ विकृत र विसङ्गतिको बाटोमा छ। गोकुल बास्कोटा प्रधानमन्त्रीको सबैभन्दा विश्वासिलो र सबैभन्दा धेरै भ्रष्ट भनेर अहिले चाहिँ जनमानसमा स्थापित भइरहेका छन् होइन। अब एकपछि अर्को यस्तो काण्डहरू आइरहेको छ। कहिले चाहिँ अब नैतिकताको प्रश्न चाहिँ गोकुल बास्कोटालाई मात्रै लाग्ने होइन, यसमा प्रधानमन्त्री स्वयंलाई पनि लाग्दछ। जसरी मिडियामा आएको छ कि 1-2 महिना अगाडि टेप दिएको छ, तर त्यो टेपको सुनवाई कुनै केही किसिमले भएन। त्यसकारणले समग्र हाम्रो राज्य प्रणालीको बारेमा गम्भीर भएर सोच्नुपर्ने के छ भने जनताको अपेक्षा र भरोसा चाहिँ जनमत पाइसकेपछि केमा प्रयोग हुँदो रहेछ भन्दाखेरि चाहिँ देशको चाहिँ ढुकुटी लुट्नमा चाहिँ मन्त्रीहरू चाहिँ धेरै जस्तो समय खेर फाल्न थाले।
अहिले 2/3 नजिकको बहुमत पाएको नेकपा नेतृत्वको सरकारका दुईजना मन्त्री विवादमा परेर पदमुक्त भएका छन्। नेकपा नेतृत्वको प्रदेश सरकारका एक राज्य मन्त्रीसहित 4 मन्त्री पनि अनियमितता र कृत्य जस्ता विवादमा मुछिएर पदमुक्त भएका छन्। भ्रष्टाचार विरुद्धको मुख्य नारा बोकेको सरकारका मन्त्री भ्रष्टाचार र कमिसनको खेलले नै पदमुक्त हुनुले पनि नेतृत्वमाथि प्रश्न उब्जाएको छ।
त राजीनामाको प्रकरणले मात्रै पुग्दैन, त्यो त सजायको भागीदार भए नि उनी त होइन। अब उनी मात्रै हो कि अब अरू पनि यसमा को को छन् होइन। जस्तो अब चाहिँ भनौँ न ललिता निवास प्रकरणमा पनि चाहिँ 175 जना चाहिँ सजायका भागीदार भएका छन् भने यसमा उनी मात्रै पक्कै छैनन् होला। त्यसकारणले अब राजीनामा भनेको चाहिँ उन्मुक्ति हो त्यो।
सरकारको आलोचना भइरहेको बेला एकपछि अर्को गर्दै केन्द्रदेखि प्रदेश सरकारका मन्त्री परिषद सदस्यहरू पदमुक्त भइसकेका छन्। गोकुल बास्कोटाको अडियो बाहिरिएको भोलिपल्ट नेकपा अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रम मार्फत कम्युनिस्टहरूको देशमा राम्रो संकेत नदेखिएको अभिव्यक्ति दिएका छन्।
पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले।
विश्वको कम्युनिस्ट परिवेशलाई जोडेर दाहालले दिएको अभिव्यक्तिलाई यतिखेर अर्थपूर्ण रूपमा हेरिएको छ। उता प्रधानमन्त्री ओलीले समेत आइतबार गृहनगर पुगेर सरकार ढाल्ने षड्यन्त्र भएको बताएका थिए। नेकपाका दुवै अध्यक्षको सार्वजनिक अभिव्यक्तिले जनतामा अहिले आशंका पैदा भएको छ। रहस्यमय अभिव्यक्तिको भित्री कुरा सार्वजनिक नहुँदा जनतामा अन्यलता बढेको छ।
वर्तमान सरकारको मुख्यतः दुईवटा नारा छ। पहिलो, सुखी नेपाली समृद्ध नेपाल। दोस्रो, म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न दिन्न। यी दुई नारा प्रभावकारी कार्यान्वयन भए सुशासनको आधार बलियो बन्नेछ। सुशासन कायम गर्न इमान्दारिता आवश्यक छ, तर इमान्दारिता राजनैतिक नेता र उच्च प्रशासकको नियन्त्रणमा छैन। विभिन्न परिस्थितिका बावजुद राजनीतिक र प्रशासनिक क्षेत्रमा लगाम लगाउने जिम्मेवारी पनि राजनीतिक नेतृत्वकै हो। यसर्थ देश विकास र समृद्धिको लागि राजनीतिक शुद्धिकरण आवश्यक देखिएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।